खाऊ यत्रो बामेले तिमीहरूका मुखमा, कतेरीमा बेइज्जती तिमीहरू झोलेहरू हो, खाऊ न बामेले। रवि सरले 4-5 दिन इन्डियामा भेला पारेर ल्याएको लामो सुकेको गु चाहिँ तिमीहरूका मुखमा हालिदिनु भएछ। तिमीहरू काङ्ग्रेस एमाले माओवादी चुत्याहरू तिमीहरू सबै। अनि त स्मृति तिमल्सिना प्रचण्डकी हलिनी। हाम्रो रवि सरलाई पत्रकारले सोधेको, प्रधानमन्त्री तपाईँ बन्ने हल्ला छ नि, हाम्रो चुनाव अगाडि जेमा सहमति भइरहेको थियो, जे कुरामा सहमति भएको थियो हामी त्यही कुरामा अडेको छौँ। तपाईँहरूले पढ्नलाई म अनुरोध गर्छु, हामी के कुरामा सहमति भएको थियौँ भनेर ल्वात्त पारेर भनिदिनु भयो। लु घिच, अब घिच न घिच, कुकुरको गु घिच बेइज्जतीहरू। रवि लामिछानेले यहाँसम्म पुर्याएको काम गर्ने कालो मकै खाने भालु बोल्न भ्यागी स्मृति तिमल्सिना चुत्तेनी देखिस् यहाँनिर रवि सरले के बोल्नुभयो? कुन चाहिँ एउटा पत्रकारमा आएको, कहाँ इन्डियाको एउटा चुतिया बुढो, नेपालको एउटा कुन चाहिँ बुढो, को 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 टिकटकमा कहाँ देखिरहेको थिएँ मैले त यस्तो पञ्च दिएको हालिदिरहेको थिएँ त्यस्तोमा, लु घिच तिमीहरूको भनेर। प्रधानमन्त्री 5 वर्ष ट्याक्कै हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ, त्यसपछि पनि बस्नुहुन्छ। अनि त्यसपछि रवि सर अनि सविता म्याम सबै घुमे फेरि सबै बडो गजब गजबको नेताहरू हुनुहुन्छ, देश हाँक्ने छन्। मेरी आमा बाइपङ्खी घोडाका तरिकाले विकास गर्ने त्यसरी नै ऊ स्वर्णिम सरले भनिदिइहाल्नु भयो के अरे ऊ वामपन्थी खामपन्थीहरूले त हामी त घिच्न त कुनै हालतमा दिँदैन भनेर स्वर्णिम सरले यो खालको बुझो तिमीहरूको मुखमा हालिदिनु भयो। रवि लामिछाने भारतबाट आएपछि प्रधानमन्त्री बस्ने दुर्गा प्रसाई कहाँमा र बौला राम राम राम। अनि कस्तो बोलेर तिमीहरू कस्तो फुटाउनु, मैले भने नि तिमीहरू जति फुटाउन खोज्छौ, जति जल्छौ, जति मर्छौ, यी दुईजना दाजुभाइ राम र लक्ष्मण त्यति टाँसिँदै जान्छन्। अनि रह्यो सिमानाको कुरामा ऊ के अरे हाम्रो रवि सरले भनिसक्नुभयो, सबैले जवाब दिइराख्नुपर्छ भन्ने जरुरी छैन। परराष्ट्रले बोलिसक्यो, बालेन सरले सबैले जवाब दिइराख्नुपर्छ भन्ने छैन, परराष्ट्रले जे बोल्यो त्यही नै हो भनेर रवि सरले भनिदिइसक्नुभयो। अब के गर्छौ, अब के गर्छौ? इन्डियामा गएर डुम पारेर आउनुभयो। अब इज्जत र मान र सम्मान त कति मिल्यो इन्डियामा भनेर साध्यै छैन। 46 सालदेखि यता आएर राजाको पछाडिको सम्मान पाउनेमा हाम्रो रवि सर पर्नुभयो, पार्टीको सभापति, न प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति। इतिहासमा इन्डियाले पहिलाचोटि एउटा कुनै वर्ल्डकै देशमा एउटा पार्टीको सभापतिलाई सबैभन्दा बढी रेस्पेक्ट दिएको भनेको इन्डियाले हाम्रो रवि लामिछाने सरलाई हो। कुनै पनि देशको पार्टी सभापतिले यसरी रेस्पेक्ट दिएको थिएन। सकियो नि। यता प्रचण्ड गएका बेलामा त न महिला न पुरुष बिच्चाकाले नाचेर गरेर कालो भैँसी दिएर पठाए। बेहोरा यस्तै छ, यो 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 डाका, यो ज्यानमारा हत्याराको लातै भैँसी लैजा भनेर सपनामा भन्छ नि, सपनामा भैँसी देख्यो भने राक्षस हो भन्छ नि ऊ। अनि यो स्मृति तिमल्सिनाको यसको अनुहार हेरौँ न, त्यही भैँसीले, मैले त भने नि त्यही पाडोसँग लप्पाइरहेछ यसको चुत्तेनीको। देख्यौ? अब के गर्छौ यहाँ तिमीहरू, अब के गर्छौ? तिमीहरूले भन्दा हुन्छ, एउटा साइन एउटा एग्रिमेन्ट भइरहेछ। मैले भने नि मान्छेले रवि सरलाई पनि देखेर भोट दिएका छन्, मान्छेले बालेन सरलाई पनि देखेर भोट दिएका छन्, तर प्रधानमन्त्रीको लागि भोट दिएको भनेको बालेन्द्र शाहलाई नै हो के, बुझ्या हो नि? प्रधानमन्त्रीको लागि भोट दिएको भनेको बालेन्द्र शाहलाई नै हो। त्यहाँ रवि सरले पछि रवि पनि बनिन्छन् कि म पनि बनिन्छु कि भनेर दुईजनाले बोलेको थिएन कि, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्थ्यो। हामीले दुईजनाले भनेर भोट दिएको होइन, प्रधानमन्त्री बालेन्द्र शाह हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ, सभापति रवि सर हुनुहुन्छ भनेर हामीले भोट दिएको हो, बुझ्या हो के? अनि रवि सरले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीमा राखेकै तपाईँ यहाँ बस्नु, तपाईँले जनताले पत्याउँछन्, हामीलाई तपाईँको सहयोग चाहिएको छ भन्नुभयो। बालेन सरलाई पनि रवि सरको सहयोग चाहिएको थियो, रवि सरलाई बालेन सरको सहयोग चाहिएको थियो। रवि सरले देखेको थियो हिजो काठमाडौँमा के गर्नुभएको थियो बालेन सरले भनेर। अनि तिमीहरू बेइज्जतीहरू, तिमीहरूमा साला हामी घरका दिदीबहिनी 5 जना जतिसुकै कराउँ नकराउँ, एकअर्काले जे भन्नु भोलि ठ्याक्कै एकै मुख लाएर हामी एकजुट हुन्छ भने तिमीहरूका बाहिर अरू बेइज्जती छिमेकीहरूले, अरू अरू फोहोरी बेइज्जतीहरूले बाहिरकाले यो पैसामा शरीर बेच्दै हिँड्ने बेसिया टाइपकाहरूले, बोके टाइपका केटाहरूले बाहिरकाले उचाल्दाखेरि हामी दिदीबहिनी उचालिन्छौँ र उचालिँदैनौँ। तिमीहरूका अगाडि के नमिले नमिले जस्तो गर्छौ, अनि मिल्नु पर्ने ठाउँमा त हामी एकैचोटि पोको पारेर तिमीहरूका त कपाल लुछारी भुत्ल्याई, तिमीहरूका खुट्टा भाँची, तिमीहरूको नाक भत्काई, दाँत भत्काई झारी गरिदिन्छौ। सकियो नि, यो त्यही हो। हुनसक्छ सबै कुरामा बालेन सरले रवि सरले भनेको जस्तो नगर्नु सक्छ, त्यसो पनि पहिल्यै भनेको छ प्रधानमन्त्री बालेन्द्र शाह हो, रवि सरले म कुनै पनि इन्टरफेयर गर्दिनँ, पार्टीमा बालेन सरले इन्टरफेयर गर्नुहुन्न, यता रवि सरले इन्टरफेयर गर्नुहुन्न। रवि सरलाई थाहा छ, के लाग्छ रवि सरलाई चित्त बुझिया छैन होला। रवि बालेन सरका पछाडि रवि सर यसरी खम्बा भएर उभिनु भइरहेछ नि, सकिगयो नि, बोल्नुहुन्छ काम उता। अब तिमीहरूलाई के चाहियो भन्दा बढी रवि सर बोल्नुहुन्छ, रवि सरले बोलेर यसरी तिमीहरूको मुखमा बुझो लगाइदिन्छ नि। बालेन सरको कामले त कुरो नगरौँ, कुरै नगरौँ। सासै एउटा गाडी फिर्काएर ल्याइहाल्नुभयो। त्रिभुवन युनिभर्सिटीका चुतियाहरू ती प्रोफेसर भनाउँदा बेइज्जती धब्बाहरूले यता छुट्टी भनेर तलब घित्तै गरेका 10 करोड 90 80 90 लाख यता सरकारको खातामा ल्याइहाले। केपी ओली चुतिया ज्यानमाराले हतार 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 डरले भोलि जेल हाल्छ कि भनेर विदेश त्यो पाद्दै यसो दुई तिनचोटि तुरुक तुरुक तुर्की आउँदै खेर आउँदै गर्दा सिङ्गापुरमा उपचार गर्न पुगेको 3 करोड 80 90 लाख पैसा सरकारको खातामा हालिहाले। यसरी कामेर बसिरहेछन्। एउटालाई उहाँ हिजो मलाई राजदूत बन्ने उहाँ यसो तरिका देखाइदिनु, बाटो देखाइदिनु भन्दाखेरि रवि बालेन शाहले लैजा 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 भनेर उहाँ 7 घन्टा पुरुषले सोधपुछ गरेर बुढीलाई लगेर लु तेरो बुढो घरमा लैजा, यसलाई धेरै बोल्न नदे भनेर यस्तो छ हाम्रो डुब डुम गइरहेको छ हाम्रो दिनै दिन पार्टीले आजसम्म डगमगाउन कसले सकेको छैन, बालेन शाहलाई हल्लाउन सकेको छैन। न बालेन सर भ्रष्टाचारमा तिमीहरूलाई भेट्छौ जस्तो लाग्छ होला, न कुनै देशले देशका हितका लागि न कुनै काम गर्नुहुन्छ, न भ्रष्टाचार कसैले गर्न दिनुहुन्छ, न आफू गर्नुहुन्छ। सकिगयो नि, बालेन सरलाई कसैले हल्लाउन सक्दैन। अनि जसले हल्लाउन खोज्छ, जसले पेल्न खोज्छ नि, रवि सर अगाडि बाघ बनेर गर्जिँदै आइपुग्नुहुन्छ, यहाँ छौ त हाम्रो प्रधानमन्त्रीलाई भनेर। अब के गर्छौ? प्रधानमन्त्री रवि लामिछाने बन्नुहुन्छ, पछि बन्नुहुन्छ, सबैको पालि आउँछ। सरकारै अब 20 30 40 वर्ष देशै हाम्रो हो त, अब तिमीहरू के गर्छौ? सरकार हाम्रो, देश त हामी सबैको, सरकार चाहिँ हाम्रो हुन्छ। घन्टेहरूको नि, घन्टे घन्टे भन्छौ नि, घन्टेहरूकै हुन्छ सरकार। बेइज्जती हो। घिच अब बामे लिँड।